एक्सक्लुसिभ आजका कुरा जान्नका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।
नमस्ते नमस्ते सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुहुने सम्पूर्णलाई मेरो दशमूला जोडेर नमस्ते। हजुरहरूसँग यसो भलाकुसारी गर्नलाई मैले थोरै लाइभ गरेको र यो फाउन्डेसनको बारेमा पनि थोरै जानकारी। हाम्रो हेम एन्ड माया फाउन्डेसनले अब दुईटा राहत दुई पटक को राहत पछाडि स्थगित गर्ने सोचिएको छ। अब नेपाल पनि अलिअलि खुल्दै गइरहेछ, त्यस कारणले अहिलेसम्म जति गरियो यो लकडाउन सुरु भएदेखि गरिँदैछ अझैसम्म र हेम एन्ड माया फाउन्डेसनले निरन्तर सहयोग गरि नै रहनेछ। तर यो राहत जुन यो लकडाउनको भनेर गरियो यो अब लगभग लगभग अन्तिम हुन लागिसकेको छ। जो भाइ बहिनीहरूले सहयोग गर्नुभयो, दुःख गर्नुभयो, पैसा दिएर, बलले, बुद्धिले, धनले, वचनले उहाँहरूलाई नमन गर्न चाहन्छु। दस औँला जोडेर हजुरहरूको साथ सहयोग बिना कुनै पनि काम पुरा हुने थिएन। हजुरहरूको सहयोगले साथले गर्दा आज म पनि आभार व्यक्त गर्दछु, खुसी छु। सम्पूर्ण मेरा भाइ बहिनीहरूलाई धन्यवाद दिन पनि चाहन्छु। र यहाँ म दुई चार कुरा राख्न गइरहेको, जो नेपाल र नेपालीका लागि जसले चिन्तित भएर दुःख गरेर बोल्नु भएको छ, लेख्नु भएको छ, कराउनु भएको छ, उहाँहरूलाई मुरीमुरी धन्यवाद ध्यान दिन चाहन्छु। देशमा बसेर होस् अथवा विदेशमा बसेर होस्, क्षमताले, बुद्धिले, धनले, बलले, वचनले उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन यस्ता कुराहरू मैले अहिले देखिरहेको छन्, यो सरिता गिरी सभासद जो मधेस दलबाट हुनुहुन्छ क्यार, र गङ्गा चौधरीको कुरा सुन्दा गङ्गा चौधरी जस्ता भूमिपुत्र नेपाली मधेसमा पनि छन्। भूमिपुत्र पुत्रीहरू, आमा दिदीबहिनी समान उहाँहरू, र सरिता गिरी जस्ता भारतका दलाली देशद्रोही पनि मधेसमा बसेका छन्। भारतकी छोरी हुन्, नेपालीले बिहे गरेको हो, तर यस्तालाई सभासद बनाउनु एकदम निन्दनीय विषय भएछ। र यस्ताले देश बेच्छन्। माइतीको त कुकुर पनि प्यारो हुन्छ भन्छन्, त्यस्तै गरेर सरिता गिरी जस्ता नालायकी देशद्रोहीले चाहिँ कुरा गरिरहेछन् भने गङ्गा चौधरी जस्ता देश भक्त, देशलाई माया गर्ने देशभूमि ले यस्तो आवाज उठाउनु भएछ, उहाँलाई मेरो चाहिँ सलाम छ र उहाँको साथमा छु जहिले पनि। जसले देश र जनताको लागि माया गर्छ मेरो जहिले पनि साथ रहनेछ। र यो एमसिसीको बारे मैले पहिला धेरै बोलिसकेको छु, मैले अहिले नबोलेको कारण त्यो हो। एमसिसी देशघातीय काममा कहिले हुनु हुँदैन, त्यहाँका कति बुँदाहरू सचिनुपर्छ र यो एमसिसीले के गर्छ भनेर सबैले अनुमान गरिसक्नुभएछ। मैले धेर बोल्नु यसमा जरुर पनि ठान्दिनँ र यसलाई धेर बोल्नुको तात्पर्य पनि मान्दिनँ म। दिनै आन्दोलन, दिनै यो र त्यो भनेर यो खेती बनाउनु भन्दा पनि सबैजना बसेर यसले देशलाई कति घाटा छ अथवा नाफा छ यो निर्कल गरिसकेकै होलान्। त्यसले गर्दाखेरि मेरो चाहिँ यो देशघातीय काम कुनै केहीबाट हुनु हुँदैन भन्ने पक्षमा छु। मैले बारम्बार भनेकै छु, गरेकै छु। हामीले सब क्षेत्रबाट हामीले गरेकै पनि हौँ। बोली वचन आन्दोलन सबैलाई राम्रो तरिकाले गर्नेलाई जसलाई पनि मेरो एकदम सम्मान र एकदम नमन छ भन्न चाहन्छु। जसले जस्तो गरे नि देश र जनताका लागि हामीले गर्नुपर्छ, देश र जनताका लागि बोल्नुपर्छ। कसैको केही भरिया गोठाला खेताला भएर होइन, कसैको दिमागले चलेर होइन, आफ्नो दिमागले आफ्नो खुट्टामा उभिन सक्नुहोस्। जो जति पनि भाइ बहिनी हुनुहुन्छ मेरा लागि सबै मेरा आफ्नै दाजुभाइ दिदीबहिनी समान मान्छु म। मेरा आफ्ना बुबामा आमा र दाजुभाइ बहिनी मात्रै मेरा हुन् कहिल्यै भन्दिनँ। नेपाल र नेपाली मेरा आफ्ना आफ्नै हुन्। जति पनि फेक आइडी बनाउनुहुन्छ, जति पनि अर्का चलित हत्या गर्नुहुन्छ त्यो गलत हो। कसैले कसैलाई नगरिदिनु होला, नगर्न पनि विनम्र अनुरोध गर्दछु। हामी एक नेपाली हौँ, एक देशका छोराछोरी हौँ। त्यसले गर्दा जसले जो प्रति लक्षित भए नि त्यसलाई यो अन्त्य गर्नुहोस्, यो राम्रो होइन। जसले पनि एकदमै यहाँ त कति देखिन्छन्, आफै फेक आइडी बनाइरहेछन् अनि त्यही आफ्नै फेक आइडीबाट आफैलाई राम्रा राम्रा कमेन्ट पनि गर्छन् अनि नराम्रा नि गर्छन्। अनि त्यो नराम्रो गरेको चाहिँ कोसँग रिस उठेको छ अनि यसले बनायो नि फेक आइडी, यसले गरेको हो नि, यो हो नि बनाउने भन्दै खेदिरहेछन्। जसलाई मन परेको छैन त्यसलाई लान्छना लगाएर अनि भएका गोठालाहरू खेतालाहरू भिडाउँदै धम्क्याउने, डराउने अनि नचाहिँदा कुराहरू बोल्नेसम्म लागिरहेछन्। कतिजना भाइ बहिनीहरू फोन उठाएन भनेर गालीसम्म गर्छन्। म तपाईँहरूको एकदम शुभचिन्तक दाई भाइ समान हुँ। म पनि काममा हुन्छु, विदेशमा हुन्छु। तपाईँले जतिखेर फोन गर्नुहुन्छ त्यतिखेर उठाउन पाउने, जतिखेर ट्याक्स गर्नुहुन्छ त्यतिखेरै फिर्ता गर्ने। मैले त्यो मेरो जब पनि छ, परिवार नै छन्, त्यो मोबाइल हेर्न पाइन्छ भने त्यस्तो होइन। तपाईँ फ्री हुनुभयो भन्दैमा म फ्री हुन्छु, फ्री छु भन्ने पनि हुँदैन। देख्दा फिर्काइहाल्छु। मैले तपाईँहरूसँग टाढिनु, फोन नउठाउनु पर्ने के छ र? म त यही देश र जनताका लागि, यही देश र के अरे उसका लागि, तपाईँहरूका लागि नै भएको व्यक्ति हुँ भने तपाईँहरूको फोन नउठाउने, तपाईँहरूको के अरे ऊ नगर्ने भन्ने त कुरै हुँदैन। जति पनि यस्तैमा म लागेको छु भने तपाईँहरूले अन्यथा नलिनुहोस्। तपाईँहरूले जहिले पनि हेम थापा तपाईँहरूको साथमा हुन्छ। तर तपाईँहरूले यति सोच्नुपर्छ कि देश र जनताको लागि कसले के गर्यो भन्ने त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नु जरुर छ। जुन कुरो हामी एकले अर्कालाई दोषारोपण गर्दै हिँड्छौँ, एकले अर्का बेइज्जत गर्छौँ नि, त्यो गलत हो। हिजो तपाईँहरूलाई अभर पर्दा म मेरो खाँचो पऱ्यो, हिजो तपाईँहरूलाई बेइज्जत सामाजिक संस्थामा बेइज्जत हुँदाखेरि मलाई सम्झिनु भयो, मैले वचनले हुन्छ कि बोलीले हुन्छ कि धनले हुन्छ कि सहयोग गरेँ, घर घर लगेर चामल पुर्याएँ, गाडी खर्च मैले तिरेँ। त्यस्तो लकडाउनमा आज तपाईँहरू नै त्यही मेरो चामल मेरो सम्पत्ति खानुभएछ। मैले चामल पुर्याएका भाइ बहिनीहरू मेरो प्रति लक्षित हुन् तथा नाम गाली गर्नुहुँदैछ। यो राम्रो होइन, कसैलाई नि, मलाई मात्रै होइन। एउटा नारी सबैका चेलीबेटी मान्नुपर्छ हामीले। अर्को चाहिँ आफ्नो दिदीबहिनी चाहिँ आफ्नो दिदी, अरू चाहिँ दिदीबहिनी होइनन् भन्ने होइन। जो पनि भाइ दिदीहरूले सभ्य भाषा सभ्य शैलीबाट हामीले विमति राख्न पाइन्छ, जसलाई पनि जोसँग पनि मानवताको भावनाले हामीले हेर्नुपर्छ सबैलाई। हामी एक रगत छ, एक मुख छ, खान उयो, लाउन उयो, बोल्न उयो, रगत एउटै आउँछ भने हामी किन यसरी लडाइँ गर्छौँ? सबैजनाले कसैको चरित्र हत्या नगरौँ, कसैको गोठालो भएर नहिँडौँ, कसैको भनाइमा नलागौँ, आफू सत्य र इमान्दार भएर हिँडौँ। एउटा इमान्दार, एउटा म यहाँ मिना सबैको, कसैको नगरौँ, यहाँ सबैको भन्छु म, कसैको मैले कति ठाउँ एक दुई शब्द गाली गरेको छु, नराम्रो शब्द आवेशमा बोलेको छु, त्यो मैले कसैलाई भनेको होइन, मैले फेक आइडीलाई भनेको बारम्बार भनेको छु। र त्यसमा समाजमा गएको सन्देश, नराम्रो सन्देश गएको प्रति म के अरे म एकदम क्षमा माग्छु। मैले भनेको छु बारम्बार, म एकदम क्षमा प्रार्थी छु। तर मैले कसै भाइ बहिनीप्रति लक्षित भएर होइन, जो फेक आइडी बनाएर चाहिँ मेरो चरित्र हत्या र मेरो बहिनी आमा छोरी लाने शब्दहरू निकाल्ने प्रति हो, अरू कसैलाई होइन। म सबैलाई सम्मान गर्छु, सबैलाई एकदम पनि। त्यसले गर्दा अहिले त्यहाँ एकदम इमान्दार सिधा सबै उस्तै हुँदैन। मिना चापागाई चम्लागाई बहिनीको आफ्नै गाउँको भाइ, माइती गाउँको आफ्नै माइतीले हुने नहुने लेखेर चरित्र हत्या गरिरहेछन्। यो कसैले नि फेक आइडी बनाएर बिचरा एउटा सिधा इमान्दार आमा समानको दिदी समानको हुनुहुन्छ, दुःख गरेर खानुभएछ, सबैले खाइएको छ, त्यो होइन। तैपनि उसलाई एकदम टर्चर दिएर फेक आइडी बनाएर मरितुल्य बनाउनु, चरित्र हत्या गर्नु पाप लाग्छ। भगवान्ले देखेका छन्, कानुन हुन्छ। त्यसले गर्दाखेरि सबै डराउनु होला, सबैले यस्तो काम बन्द गरिदिनु होला। कुनै पनि चेलीबेटी मिना मात्रै होइन, एबिसिडी दाजुभाइ कसैको चरित्र हत्या नगर्नुहोस्, यो निन्दनीय विषय हो। म कसैलाई पनि 1 2 3 सम्म म कसैलाई बोल खेद्दिनँ पनि, म कसैप्रति लक्षित हुन्न। म 3 खेपसम्म सबैलाई माफ गर्ने मेरो बानी छ र सानो पल्टेर आए गल्ती भएछ भने त्यसलाई माफ गर्ने बानी पनि छ, गरी पनि रहेछु। र मैले गल्ती गरेँ भने म क्षमा प्रार्थी पनि छु, क्षमा माग्न पनि तयार छु, सुध्रिन पनि तयार छु। यो बारम्बार भन्छु म अहमताले घमण्डले कहिले पनि त्यो काम गर्दिनँ। तपाईँहरूले त्यसले गर्दाखेरि हेम थापा को कस्तो भने तपाईँले बुझ्नु जरुर छ। कति फेक आइडी यो फेसबुकले र यो सरकारले, जुन देशका नि सरकारले होस् या तपाईँ फेसबुक कम्पनीले होस्, यो फेक आइडी बनाउने व्यक्तिलाई कहिल्यै पनि फेकबाट नबनियोस्। यो कानुन पनि प्रत्येक देशका सरकारले र नेपालले ल्याउनुपर्छ। यो फेक आइडी बनाएर चरित्र हत्या गर्नेहरूको लामो लस्कर लागिरहेछ। जसले जसको समर्थन गर्छु भन्छन्, सकेसम्म सही र सत्य आफ्नो फोटोसम्म नराखिकन जे आयो मुखमा, जे आयो आफ्नो के अरे मनमा, त्यही कुराहरू गरिरहेछन्, त्यही कुराहरू गर्छन्। एकको पक्ष विपक्ष लिएर यस्तो काम गरिरहेछन्। यो बन्द गर्नुहोस् तपाईँहरू। हिजो हेम थापालाई गाली बेजेत, आमा लाने, बहिनी लाने, छोरी लाने र परिवार भत्काउने सम्म खेल भएको र बोलेको कसैले सुन्दैनन्। आज हेम थापाले एउटा फेक आइडीलाई कराउँदाखेरि सबैका कान ठाडा परेर पुरो जुर त्यो के अरे यो भुत्लाहरू यी सबै उम्रेर आउँछन् के यताका सबैका। यो होइन के, सबैले सबैलाई सम्मान गर्नुपर्छ। कहिले बोलचालै छैन, त्यो प्रति लक्षितै छैन। त्यही व्यक्ति मेरो बारेमा आएर तथानाम गाली गरेका छन्, त्यही व्यक्तिले तथानाम बोल्दैछन्, बोलेको छैन, अनि त्यही व्यक्तिले मान्छे लाएर धम्क्याउँदैछन्। यस्ता कुकृतिक कामहरू कसैले नगरौँ भन्न चाहन्छु। आफ्नो दाजुभाइ दिदीबहिनी जो भए पनि म सबैलाई सम्मान गर्छु। मेरो सम्पत्ति हो, मैले कमाएको हो। तपाईँको सम्पत्ति तपाईँले कमाएको कहाँ प्रयोग गर्ने, कसलाई दिने र कसरी युज गर्ने तपाईँको अधिकार हो। र मेरो अधिकार मेरो हुन्छ, कसलाई दिने या नदिने। तर मैले योलाई दिने उसलाई दिने भने कहिले जहाँ जसले भन्छ म त यहाँ छु, नेपालमा दुःख परेका छन् भने चाहिँ त्यसलाई दिन्छु म। यो र त्यो भनेर कहिले पनि म छुट्याउँदिनँ, यसलाई र त्यसलाई भनेर कहिले पनि के अरे मैले यस्तो गर्दिनँ पनि। सबैलाई सम्मान गर्छु। एउटा समाजसेवीका हिसाबले मैले मानवता हिसाबले हेर्छु। त्यसले गर्दा तपाईँले यसलाई दिस्ने उसलाई दिस्ने, मुकुन्दे के हुन्? मुकुन्दे तपाईँहरू फेक आइडी बनाएर कमेन्ट गर्ने अथवा नराम्रो कमेन्ट गर्ने त्यहाँभन्दा मुकुन्दे त तपाईँहरूभन्दा हजारौँ गुणा बढी विज्ञ हुन्। हो, कति गल्ती होला, कति कुरा बोल्लान्, सबै कुरो मुकुन्दे भगवान् हुन् भन्दिनँ म। तर तपाईँहरू अहिले जति पनि तपाईँहरूले त्यहाँ गर्नुहुन्छ नि, तपाईँहरूको नाखरा रका एजेन्टको पुछार समातेर माया कराएर तमास गर्दै हिँडेर तपाईँहरूको जस्तो फेक आइडी बनाएर चरित्र हत्या गर्ने मुकुन्दे त्यो देख्थिनँ म। तर मुकुन्दे एउटा मानव हुन्, मैले मानवको हिसाबले गरेको। मुकुन्देलाई सहयोग गर्नु नगर्नु मेरो इच्छाको कुरो हो। मेरो सम्पत्ति हो, मुकुन्देलाई दिउँ कि अर्को भकुन्डेलाई दिउँ, त्यो मेरो इच्छाको कुरो हो। तपाईँहरूको सम्पत्ति धुतेर, तपाईँहरूको सम्पत्ति चोरेर, तपाईँहरूको बाबुको सम्पत्ति ल्याएर तपाईँको बिर्ता बेचेर दिएको होइन होला। जेसो गरौँ, मुकुन्देले के अरे तपाईँहरूको परिवारले के मारो? मुकुन्देले के तपाईँहरूको परिवारलाई चोरो, घर फोरे? मुकुन्देले के तपाईँहरूका दिदीबहिनी बलात्कार गरिरहेछन्? मुकुन्देले के कसै गोजीका पैसा काटेर चोर बनिरहेछन् र कसैलेको ज्यान मारिरहेछन्? छैनन् नि। हो, उसलाई इच्छा परेन, यसको फेसबुकबाट उसले सभ्य भाषा र सभ्य शैलीबाट रविको विरोध गर्यो। रविको विरोध गर्दैमा सबैले मुकुन्दे गलत हो भन्न पनि मिल्दैन नि। उसको इच्छाले गरे, म पनि गर्छु होला। कसको हेम थापाको विरोध गरे सभ्य शैलीमा, हेमन्त थापा विरोधी नै भन्न मिल्दैन नि। सभ्य शैलीमा गर्नुहोस्, सभ्य भाषा जसले पनि। त्यसले गर्दा मुकुन्देले न त 4-5वटा स्वास्नी ल्याइरहेछ, न त कसैलाई बलात्कार गरिरहेछन्, न त कसैलाई कसैको घर फोरिरहेछन्, न त मान्छेलाई झुटो बोल्दै मरिमरि उफ्री उफ्री हिरो बनिरहेछन्। त्यो छैन। उसलाई के आफ्नो तरिकाले चलिरहेछन्। मलाई भने म चिनजान हो दाइ, यहाँ दुई चारजना पत्रकारहरू दुःखमा छन्, खाना पाएका छैनन् भनिरहेछन्। उसको पहलमा मैले दिएँ। म जहिले जसलाई नि सहयोग, मुकुन्दे मात्रै होइन, ऊ पुण्य गौतमलाई सहयोग गर्छु, मङ्गल थापालाई गर्छु, के भयो तिमीहरूको टाउको दुख्छ? मेरा भाइ हुन्, मेरा आफन्त हुन्। अर्को एबिसिडी जसलाई नि गर्छु। मैले मङ्गल थापालाई सहयोग गर्ने नहुने, पुण्य गौतमलाई सहयोग गर्ने हुने, मुकुन्देलाई सहयोग गर्ने हुने कहाँ लेखेको छ, कुन किताबमा? मेरो आफ्नो सम्पत्ति हो, मेरो खुसी हो। मैले त मुकुन्देलाई गएर चाहिँ त्यहाँ ज्यान मारे र पुण्य गौतमलाई गएर चाहिँ त्यहाँ एउटालाई भक्कै हाने अथवा बोलै, मङ्गल थापालाई गएर त खुकुरीले चट्टै चिनाए त भनिदिएको छुइनँ होला नि त। मैले कसैलाई सहयोग गरेर गलत युज गर्दैछु भने पो त्यो पो गलत हो त। यो तपाईँले बुझ्न जरुरी छ। तर अहिलेको हिसाबमा तपाईँले हेर्नुहोस्, म मुकुन्देको पक्षको नि होइन, कुनै पक्षको नि, कुनै आदिवादी खादीको नि होइन, म एकदमै निष्पक्ष हुँ। तर अहिलेको हिसाबमा मुकुन्देका नै कति कुराहरू गलत छन् त्यहाँ, मलाई त्यो कसैले दुधले धोएको मान्छे होइन, तर।
तर अहिले मुयु भनेर घमण्ड गर्ने, तपाईँहरू त्यसको साथ र सपोर्ट गर्दै हिँडिराख्नुपर्छ। टाउको ठोकेर मरौँ कि जतै गरेर जुधेर यसरी भित्ताउँदै रगत्याम्मै बनाएर हिँड्नु भइरहेछ नि। तर तपाईँहरूभन्दा मुकुन्दे 1000 गुणा शिक्षित छन्, 1000 गुणा बढी पढेका छन्। मुकुन्देकै कुरा गर्नु छ, मुकुन्देलाई दिनु नि, मेरो सम्पत्ति मुकुन्देलाई दिउँ कि भकुन्डेलाई दिउँ कि चगुन्डेलाई दिउँ कि, यो मेरो इच्छा कुरो हो। कसै सम्पत्ति धोतेर लिएन, मेरो सम्पत्ति मैले दिनु, तिमीहरूको सम्पत्ति तिमीहरूले बाउलाई देऊ कि आमालाई देऊ कि भाइलाई देऊ कि घडेर किन कि नकिन कि ब्याङ्कमा राख कि तिमीहरू खुसी हो नि। तिमीहरूले मलाई अराएर हुने होइन, मेरो सम्पत्ति यहाँ दिस् किन दिस् के का लागि, त्यो तिमीहरूको विषय होइन। मैले कसैबाट उठाएर दिएँ भने त्यो चासो लिनुहोस्। मेरो जीवनको, मेरो सम्पत्तिको, मेरो आफ्नो इच्छाको कुरो हुन्छ, आफ्नो खुसी। तिमीहरूबाट परिचालित होइन, म तिमीहरूबाट चल्ने व्यक्ति होइन। जो मलाई भन्नुहुन्छ त्यसलाई भनेको, सबैलाई होइन, फेरि मेरा सबै भाइ बहिनीलाई होइन, जो परिचालित, जो गोठालो भरियालो खेतालो दौरा समातेर हिँडेका हुनुहुन्छ त्यस्तालाई भनेको है। कसैले केही गर्नेवाला छैनन्। भोलि हेर्नुहोस्, न त एबिसिडी न त बिसिडी, कसैले पनि त्यहाँ केही गर्नेवाला छैनन्। ब्याकबाइटिङ कसैको गर्नु पनि जरुर छैन र गर्नु। मैले त्यहाँ तपाईँहरूको प्रश्न उत्तर दिएको, मैले मुकुन्दे राम्रो ऊ त्यो नराम्रो भन्ने होइन, तर जति तपाईँले त्यो भन्नुहुन्छ, तर अहिलेको तपाईँको लेखाइ तपाईँहरू फेक आइडी बनाएर कराउनुहुन्छ अनि जुन घटिया काम गरेर दलाली के अरे रका एजेन्टहरूको पछि लागेर हिँड्नुहुन्छ, पछि लागेर दौरा फेर समातेर मयौँ भनेर हिरो पल्टिनुहुन्छ। ऊभन्दा चाहिँ मुकुन्दे 10 गुणा 10,000 गुणा राम्रा छन्। एकदम म एकदमै हुन्छ। उसले गरेका कुराहरू कति के होला नि त्यो म जान्दिनँ, तर तपाईँहरू जस्तो त्यहाँ के अरे फेक आइडी, उसले त आफ्नो आइडीबाट बोलेका छन्, फेक आइडी बनाएर बोलेका छैनन्, कसैका स्वास्नी बिगारेका छैनन्, चाचाडी पाँचबाट ल्याएर राखेका छैनन्, कसैको चोरी गरेका छैनन्, घर फोरेका छैनन्, आतङ्कमा लागेका होइनन्। उसले आफ्नो ओरिजिनल आइडीबाट सबै भाषाबाट बोलेका छन् भने त्यसलाई नराम्रो मान्नु हुँदैन। गलत भए कानुन छ, जसले गलत गरेछ कानुनमा लानुहोस्, हेम थापालाई लानुहोस्, मुकुन्देलाई लानुहोस्, झगेनालाई लानुहोस्, पवित्रलाई लानुहोस्, गीतालाई लानुहोस्, रामे रामे श्यामे पुन्टे चुन्टे जसलाई लानुहुन्छ लानुहोस्, कानुनमा गल्ती छ भने। तर आफै गल्ती गर्ने, आफै डक्टर आफै बिरामी बन्दै अनि अर्कालाई दोष ल्याउँदै अनि दुई चारजना पावर देखाउँदै धम्की देखाउँदै अनि यो र त्यो नि भन्दै नआउनुहोस् मलाई पटक्क नै। पैसा दिएर कसैलाई गाली गरेको छैन, पैसा तिमीहरू दिएर देखाऊ न एकचोटि, चारजनालाई सहयोग गरेर देखाऊ, चारजना बिरामीलाई सहयोग गरेर एउटा स्कुल बनाएर देखाऊ, एउटा नानी पालेर देखाऊ न, अनि मसँग गफ गर। म तिमीहरूसँग च्यालेन्जै गर्छु, पैसै दिएर घमण्ड गरेँ, पैसै दिएर गाली गरेँ, गर तिमीहरू देखाऊ न त, मेरो च्यालेन्ज गरेर देखाऊ न त, लु देखाऊ। नाटक गरेर होइन, सही र इमान्दार गरेर देखाउनुहोस्। सत्य कसैको भक्ति बनेर, कसैलाई भगवान मानेर, कसैलाई देवत्वकरण गरेर होइन, समाज देश र जनताको लागि बोलेर देखाउनुहोस्, गरेर देखाउनुहोस्। आफू एक रुपियाँको 1000को गर्न नसक्ने, देश र जनताका लागि एउटा राम्रो सन्देश दिन नसक्ने, राम्रो बोली बोल्न नसक्ने नौटङ्कीहरू, नाखराबाजीहरू अनि अर्कालाई बुद्धि सिकाउन आउँछन्, अनि अर्काको चासो खेदो गर्छन्, अर्काको सम्पत्तिको के अरे गोठालो बन्छन्, अराउने हुन्छन्, अर्को जीवन, अर्काको लाइफ जीवनको घमण्ड गर्छन्, अर्काका कुरा लिएर चाहिँ तमास नाना थरी लाइफमा आएर बोल्छन् अनि हेम थापाले चाहिँ यसो बोलो भन्दै कराउँछन्। बोल्न के का लागि बोलियो, किन बोलियो, बोल्न कसले बाध्य बनाए र समाजमा अपच्य, समाजमा सुन्दा अपच्य बोल्ने शब्दमा मैले अझै नै भन्छु, म 10 खेप होइन, 1000, 1 करोड, 1 लाख, 1 अर्बचोटि माफी माग्छु तपाईँहरूसँग। यो मैले बारम्बार भने कुन गल्ती काहीँ के भएको छैन, यो गल्ती भयो भन्नुहोस्, म माफी माग्छु एकदमै। तपाईँले जति मलाई गाली जे जे गर्नुहुन्छ, तपाईँहरू नै आफै चोर हुनुहुन्छ, आफै गधा हुनुहुन्छ, आफै नै भोलि तपाईँलाई भगवान्ले दण्ड दिन्छ। आफै नै जो आफ्नो बानी कागको नाम कागले काट्छ, कागले काग काग भन्छ, त्यो आफू जो बानी छ आफ्नो बानी आफै नै बोलिराखे हुन्छ। त्यो राम्रो व्यक्ति राम्रो कुरा गर्नेले कहिले पनि अर्कालाई गाली बेइज्जत गर्दैन, गर्दै गर्दैन।
घमण्ड घमण्ड मैले भनेको छु, घमण्डै सही। म तिमीहरूसँग त तिमीहरूका सात पुस्ताले कमाउन नसक्ने, सात पुस्ताले एउटा समाजसेवा गर्न नसक्ने, सात पुस्ताले यी धुलो पनि माटो धुलो पनि खेलाउन नसक्ने सम्पत्ति बाँडेको छु नेपाल र नेपालीहरूलाई, अरू कसैले होइन। मैले चाइनाका जनतालाई, इन्डियाका जनतालाई, अमेरिका जनतालाई बाँडिने, नेपाल र नेपाली मेरो आमालाई, मेरो दाजुभाइलाई बाँडेको छु। त्यसले गर्दा म घमण्डै गर्छु, मेरो घमण्डै हो यो। छाती खोलेर छाती ठोकेर भन्छु, मेरो घमण्डै हो। घमण्ड गर्छ जसले गर्छ त्यसले घमण्ड गर्छ। जो मुला सुई खुलीले के अरे टुइटापाराहरूले गर्न सक्दैनन् त्यसले त्यस्तो भन्ने हुन्। मैले आफूले भनेको कुरा भन्दा घमण्ड भन्नुहुन्छ अरे, घमण्ड छाती खोलेर छाती ठोकेर घमण्ड घमण्डै भयो। आफूले गरेको काम गर्दा गरेँ भन्नलाई घमण्ड भन्नुहुन्छ भने घमण्डै सही नि, के भयो अरे त्यो त। जो आफू केही गर्न सक्नुहुन्न, आफूले केही गर्ने क्षमता छैन, अनि अर्काको आरिस गरेर मुखमा आए जति बोल्ने, नराम्रो बोल्ने, योभन्दा के छ र तपाईँहरूले? अनि एउटाको पक्ष लिने, अर्काको पक्ष लिने, बेइज्जत गर्ने, ऊ गर्ने, त्यो गर्ने, घमण्ड गर्ने, परिचालित हुने, एक दिनमा एउटालाई परिचालित गर्ने, अर्कोलाई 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 परिचालित गर्दै के अरे फेसबुकै राष्ट्रपतिहरू बन्ने, अनि त्यहाँबाट जागिर लगाइदिन्छु, गाडी किनिदिन्छु, के अरे तलब खुवाउँछु, बिजनेस खोलिदिन्छु भन्दै प्रत्येक व्यक्तिहरूलाई परिचालित गर्दै हिँड्ने, यसलाई गाली गर्दा, यसको बारे लाइभ गर्दा, यसको बारे यो बोल्दा भन्दै हिँड्ने। बिचरा त सिधा सादा, म त बिचरा के अरे अस्ति के के बोलिरहेछन् बहिनीहरू भाइहरूले, त्यो बिचरा म एउटा बहिनी मान्छु, छोरी हेर्नुहोस् त्यहाँ त्यस्तो कहिले पनि एउटा सानो कुरा कहाँ एकचोटि बात भइरह्यो होला, त्यस्ता बहिनीहरू परिया गरेका छन्, त्यस्ता भाइहरू परिया गरेका छन् कि उहाँका आमा बुवा दाजुभाइले सुन्दा के भन्छन्, सुन्दा के भनिरहेछन् होला। यो कसैको गलत हो, यस्तो प्रवृत्ति नगर्नुहोस्। घमण्ड नगरो भन्नुहुन्छ, आफूले गरेको काम घमण्ड। मैले के त्यहाँ पत्रिकालाई लेखिदिएँ मेरो काम, त मेरो बारेमा त्यहाँ लेखिदिएँ भनेको काहीँ छ? मैले फेक आइडी के अरे फेक आइडी खोल्नु त होइन, मैले कसैलाई अराएको मात्रै रहेछ भने एउटा प्रमाण दिनुहोस्। यो हेर्नु न, के अरे यहाँ हेर्नु न, कस्ता कस्ता शब्द लेख्नुहुन्छ, यस्ता यस्ता छन् के भरिया, यस्ता छन् त्यहाँ भरिया, हेर्नु यो तपाईँहरू ती पढ्नुहोस्, नाम त किन लिनु। यी चर्चामा आउन खोज्ने, आफ्नो अनुहार देखाउन सकेका छैनन्, फेक आइडी बनाएका छन्, आफ्नो नाम के हो, आफ्नो के अरे अनुहार कस्तो छ भनेर देखाउन सकेका छैनन्, हो त्यस्ताले गाली गरेका छन्। त्यस्ता भनेका के अरे म बारम्बार भन्छु, त्यस्ता भनेका को हुन् आमा बुवा, को हुन् दाजुबहिनी दिदीबहिनी भनेर आफै चिनेका छैनन् र चिन्न जान्दैनन्। त्यहाँ हेर्नु न त्यस्ता, अब के भन्नु, यति विदेश बसेर यति दुःख गरेर देश र जनतालाई यति गर्छु, यिनीहरू पशुहरू जस्ताले यस्तो साह्रो खेदो खन्छन्, यस्तो असभ्य शब्दहरू बोल्छन्, यिनीहरूलाई भन्नु केही छैन। यी देशका देशद्रोही नै नालायकहरू हुन्, किनभने कसैको विरोध गर्दा भन्दैमा यो परिचालितहरू हुन्। म बारम्बार भन्छु, रवि किन प्रचण्ड अरूहरूको विरोध गर्छन् त? रविको बारे बोल्नै नहुने, धुर्मु सन्तोरीको बारे बोल्नै नहुने, ज्ञानेन्द्रको बारे बोल्नै नहुने, हेम थापाको बारे बोल्नै नहुने, पानीमा डाडु तताएर, डाडुमा पानी तताएर यसरी टाउको दोप्दै बस्छ के भाइ बहिनी तपाईँहरू। यो तपाईँहरूको कारणले रवि भोलि बाबुराम जस्तो हुने सम्भावना छ। ढुङ्गामा लेखेर राख्नुहोस्, बाबुरामको उसको कुरा अहिले के भयो त्यो उसको इच्छा, जेसो गर्नु, तर तपाईँहरूको कारणले रविले बुझ्नु जरुर छ। रवि तपाईँहरूको कारणले बाबुराम जस्तो हुने सम्भावना देखिरहेको छु। तपाईँहरू जस्ताले त्यहाँ जति मलाई गाली गर्नुहुन्छ, रविको पक्ष लिँदै, ज्वालाको पक्ष लिँदै, के अरे नारीका नाममा कलङ्कहरूको पक्ष लिँदै तपाईँहरू बोल्नुहुन्छ नि, यो भोलि बाबुरामको हालत हुन्छ। किनभने तपाईँले जति माया गर्छु भनेको नि यो रविलाई घृणा गरेको, रविलाई खाडलमा पारेका हो तपाईँहरूले। रविलाई समर्थन गर्ने, रविलाई माया गर्ने व्यक्तिले यस्तो धुर्मु सन्तोले ज्ञानेन्द्र हेम थापालाई माया गर्ने व्यक्तिले यस्तो कहिले नि बोल्दैनन् र कहिले नि लेख्दैनन्। किनभने सच्चा इमान्दार व्यक्तिहरूले कहिले पनि यस्ता शब्दहरू, यस्ता कुरा कहिले गर्दै गर्दैन। त्यो एकदमै समर्थन गर्छु भन्ने नामले त्यो रवि, धुर्मु, ज्ञानेन्द्र, हेम थापा, एबिसिडी जोसु हुन्, उसलाई खाडलमा पार्ने तपाईँहरूको नियत हो यो। तपाईँहरूको कारणले उक्सोस्, रविको बारे अझ बढी बोलोस्, रविको चरित्र हत्या गरोस्, रविको बदनाम गरोस् भनेर हिँड्ने तपाईँहरूको नियत त्यो हो एकदमै। जो रविको पक्ष लिएर चाहिँ के अरे के अरे नारीका नाममा कलङ्क नौटङ्की भएर चाहिँ हिँडेर यो रविलाई डुबाउने हो खेल हो। रवि कति कुरा हुन्छन् मान्छे गलत, म पनि कति गलत छु त्यसमा क्षमा चाहन्छु होला, तर रविले कति राम्रा काम गरेका छन् त्यसमा म रविको समर्थन गरेको छु र रविका कुराहरू बेमतीमा सभ्य भाषाबाट विमति रहेको छु, यो पाइन्छ जसलाई पनि। रवि कुनै माइका लाल के अरे पताल र माथि धरतीबाट आकाशबाट झरेका महादेव होइन, महादेव भगवान्लाई त के अरे गाली गर्न पाइन्छ, के अरे गाली गर्छन् भने मन्दिरमा गएर एउटा ढुङ्गा के अरे ठड्याउँदैमा त्यो भगवान त्यहाँ पसेको मानिँदैन। के अरे एउटा किताब गीताहरू लिएर हातमा हरे राम कृष्ण भन्दैमा त्यो भगवान भक्त रहेछ र त्यो साधु सन्त र त भन्नु हुँदैन। त्यहाँ कति साधु सन्तहरू पनि डुप्लिकेट बनेका हुन्छन्, त्यसले गर्दा सबैजना झुकिन हुँदैन, यो एकदम जरुरी छ भन्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। म आफ्नो जीवन, आफ्नो खुसी, आफ्नो के अरे सम्पत्ति कसलाई दिने कसलाई लाउने, मेरो जीवन के हो भने मेरो अधिकार हो, कसैले खोज्न जरुरी छैन। कसैले म कसैलाई म फेक आइडी कहिले लाइभमा बनाउँदिनँ, मेरो आइडी यही एउटै छ, मैले खोलेदेखि यही हो। र कसैलाई पनि नराम्रो शब्द लेख बोल भनेर कसैले प्रमाण दिन्छ भने हेम थापा आजैदेखि संसारबाट अलग हुन्छ। यो मेरो बाचा भयो, म कसैलाई यस्ता कुरा गर्दिनँ, गलत नगरौँ भनेर सबैलाई हराउँछु म। हेम थापा जस्ताले तपाईँहरूका भगवान्ले हेम थापा जति गर्नुहुन्थ्यो भने आज नेपालमा राष्ट्रपति हुन्थे, तर आज हेम थापालाई यस्तो गाली गरिन्छ, यस्ता शब्द निकालिन्छ, ती हेर्नुहोस्। हेम थापाले तपाईँहरूको के खाइदिएछ, के बिगारेछ, के गरेछ? जो सरोकारवाला व्यक्ति नै हुनुहुन्न, चिनजानै छैन, बोलचालै छैन भने तपाईँहरूसँग मेरो सरोकार के हो? मैले रविको विरोध गरेँ, धुर्मु सन्तीले विरोध, ज्ञानेन्द्रको विरोध, उनीहरू के जिउँदै छन् नि, मरेका छैनन् होला, मसँग कुरा गर्छन्, के का लागि विरोध गर्नुभयो, के का लागि भन्न सक्दैन। कानमा राखेर बोकेका उसले मृग मार्दैन बन्दुकले। जो देश र जनताका लागि वर्षौँ 11-12 वर्षमा 1000 रुपियाँ सहयोग गर्दैनन्, एउटा टेलिभिजन कराएर चाहिँ एउटा के अरे जागिर खाएका छन्, उनीहरूको हरेकका नाखरा गरेर चाहिँ जनताको मन भुल्याएका छन्, उनीहरू भगवान हुन्छन्। आज देश र विदेशमा बसेर करोडौँको सम्पत्ति लगानी गर्ने चाहिँ रन्डीको छोरा, चोर, गधा, फटा, ठग, दलाल, चेलीबेटी बेचबिखान हुन्छ। यस्ता घटिया सोच लिएर तपाईँहरू मेरो अगाडि नआउनुहोस्। हेम थापा जुनसँग जहाँ पनि कम्पिटिसन र जहाँ पनि टेबल टक गर्न तयार छ, जहाँ भन्नुहुन्छ ती भोलि नेपाल गएर नि कुनै काम गर्नु र त्यस्ता मलाई टेलिभिजन मात्रै होइन, देश चलाउन सक्ने क्षमता राख्छ यो हेम थापाले। देश चलाउने टेलिभिजन मात्रै होइन, बाहिर गएर धुलो उडाउने मात्रै होइन, देश चलाउन क्षमता भएको हेम थापा हो, थाहा छ होला नि। घमण्डी नै भन्नुहुन्छ, यही हो घमण्ड मेरो, म गर्न सक्छु त्यस कारणले घमण्ड गरेको छु, त्यस कारणले घमण्ड गर्छु म। धन्यवाद हजुरलाई, हेरिदिनु, कमेन्ट गरिदिनु, धेरै धेरै नमन भन्न चाहन्छु। र मैले पुण्य गौतमसँग बोलौँ कि मङ्गल थापासँग बोलौँ कि केपी ओलीसँग बोलौँ कि मुकुन्देसँग बोलौँ कि सम्पत्ति दिउँ कि, यो मेरो अधिकार कुरो, मैले गलत गर्नु भएन, त्यति मात्र हो। गलत तपाईँहरू मैले अलिकति पैसा दिएँ मैले, अथवा तपाईँ भने तपाईँ गएर यो गर्नुहोस्, यो बोल्नुहोस्, त्यो भन्नु भएन, यो मात्रै हो। हेम थापाले कसैलाई के गरेर देश र जनताका लागि काम गलत गर्दैछ कि छैन यो सोच्नु, यो हेर्नुहोस्। तपाईँको बोली, तपाईँले जसलाई यस्तो शब्द बोल्नुहुन्छ, मेरो 99 वर्षको आमा हुनुहुन्छ, उहाँप्रति पनि यस्तो शब्द बोल्नुहुन्छ, तपाईँहरूलाई भगवान्ले कसम होला त, कसम होला भगवान्ले तपाईँहरूलाई एक दिन नै लट्ठी हान्नुहुन्छ। म यति शराब चाहिँ दिन्न, मार्नु चाहिँ हुँदैन, तर तपाईँहरूलाई जस्तो हेम थापा र हेम थापा परिवारलाई आँसु डुबाउनुहुन्छ नि, तपाईँहरूका आँसु त्यस्तै गरी झरेनछन् भने भोलि हेर्नुहोस्, म नमरिकन तपाईँहरूलाई देख्छु। र हेम थापाले नै तपाईँ त होइन, तपाईँ परिवार, तपाईँ आफन्तलाई 5000 10,000 सहयोग गर्ने दिन आउँछ, हेरिराख्नुहोस्, यो ढुङ्गामा लेख्नुहोस्। धन्यवाद।